कैलाश सिरोहीलाई जुन किसिमले पक्राउ गरियो, पक्राउ गर्नुमा मेरो आपत्ति छैन। पश्चात
उहाँमाथि त रवि लामिछानेले दुश्मनी साध्नुभयो।
रवि लामिछानेले प्रतिशोध लिएरै गरेको भए तापनि कुनै पनि देशको नागरिकले दुईटा नागरिकता लिन पाउँछ त? पाउँदै पाउँदैन। ठिक छ, प्रतिशोध साधेर भए पनि कुनै एउटा अपराधीलाई दण्ड मिल्छ भने यस्ता प्रतिशोधहरू साधिरहन्, मेरो त आशा यही नै छ। कालो करतुत बाहिर निस्किनुपर्छ, दण्ड हुनुपर्छ, जेल हुनुपर्छ, सजाय हुनुपर्छ। प्रतिशोधकै रूपमा लिनुहोस्, तर गर्नुहोस् चाहिँ गर्नुहोस्, प्रतिशोधै भयो भने गर्नु। विदाउट वारेन्ट पनि हाम्रो यो टी सर्ट च्यातिन्थ्यो, प्यान्ट च्यातिन्थ्यो, हात र खुट्टा लतारेर गाडीमा त्यो घोडालाई र त्यो बोरालाई छाँटे झैँ छाँटेर राखिन्थ्यो। पक्राउ पुर्जी जारी भइसकेको मान्छे अगाडि छ, त्यही एसएसपीज्यू अगाडि हुनुहुन्छ, त्यहाँ अगाडि बसिरहेको छ। त्यो पक्राउ पुर्जी जारी भएका मान्छे कैलाश सूर्य आनन्दले सिटमा बसेका छन्। एसएसपी यसो झुक्नुहुन्छ, पत्र लिनुहोस् भन्नुहुन्छ, हात मिलाउनुहुन्छ, त्यो 2 घन्टासम्म त्यहाँ रिङ्गेको रिङ्गै गर्नुहुन्छ। पक्राउ पुर्जी जारी भएको मान्छेलाई हजुर तपाईँलाई पक्राउ कतिखेर गरौँ भनेर सोध्ने हो कि जाँदा बित्तिकै पक्राउ गर्ने हो त? सामान्य नागरिकलाई झ्यापझुप पक्राउ गर्न मिल्दो रहेछ, उहाँकै सङ्गठनले विभेद गरेन र म त्यो ठाउँमा हुन्थेँ र मेरो नाममा पक्राउ पुर्जी जारी गरेको भए तपाईँ हामी इन्टरभ्यू गर्दा गर्दै उसले इन्टरभ्यू समय पनि कुर्दैन थियो होला, यहीँबाट कर्याप झराप समातेर लैजान्थ्यो। केही पो गर्छ भन्ने डराएर यो विभेद चाहिँ किन? प्रतिपक्षले अहिले जे उठाइरहेको छ यसको सत्य तथ्य अनुसन्धान आवश्यक छ। चाहे रवि लामिछानेमाथि उठेका केही प्रश्नहरू हुन्, चाहे सहकारीका प्रश्नहरू हुन्, चाहे अनेक किसिमका प्रश्नहरू हुन्, फेरि सत्ता पक्षले प्रश्नको जवाफ दिने भनेको यो होइन कि आफ्ना कुण्ठा मात्र व्यक्त गर्नु होइन, जवाफ चाहिँ जनतालाई दिएको हो कि नयाँ बनिरहेको पार्टी केही गर्छु भनेर हिँडेको छ, उसलाई खुट्टा तान्न खोजेको हो कि भन्ने एक किसिमको संशय पनि छ। नयाँ केही गर्छु हो भन्दैमा उसलाई गलत गर्नु त छुट छैन नि। प्रमाण पुष्टि हुने नहुने कुरा त सम्मानित अदालतमा गइसके पश्चात हुने कुरा हो। रवि
काङ्ग्रेसले उठाएको सहकारीको विषय आम जनताको सहकारीको विषय उठाएको कि गृहमन्त्रीमाथि मात्रै लक्षित हो यो?
त्यो ठगलाई त उसले झन् प्रधानमन्त्रीको अफर किन गरे होला त? ठगलाई झन् प्रधानमन्त्रीको अफर गरिन्छ त? मैले भनेको मान्दा होस् या नमान्दा होस्, ऊ गलत छ भने त यो गलत हो भनेर बाहिर ल्याउन सक्ने सामर्थ्य राख्नु पर्दैन र।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कैलाश सिरोहीलाई जुन किसिमले पक्राउ गरियो, पक्राउ गर्नुमा मेरो आपत्ति छैन, किनभने सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरिसके पश्चात
होइन, उहाँमाथि त रवि लामिछानेले दुश्मनी साध्नुभयो। पुरानो चाहिँ जब उहाँको नागरिकताको विवादले गर्दाखेरिमा उहाँको सांसद पद गयो, गृहमन्त्री पद गयो, उहाँले पत्रकार सम्मेलनमा 12 भाइ मिडिया, जेठो भाइ मिडिया कान्तिपुर भनेर स्वयं भन्नुभएको थियो। त्यसैको चाहिँ एउटा फलस्वरूप हिजोको घटनाक्रम जुन भइराखेको छ त्यो रवि लामिछानेको रिसिभी साध्ने काम भयो कान्तिपुरमाथि भनेर चर्चा भएको छ
मैले अघि जोड्न खोजेको प्रसङ्ग नै यही हो कि काङ्ग्रेसले पनि आफूले भनेको नमानिरहँदा सहकारीको मुद्दा निकालिदियो हुनसक्छ। गृहमन्त्रीले पनि आफूमाथि पटक पटक प्रहार गरेर नगर्नुहोस् भन्ने क्रममा त्यो नमानेको हुनाले एउटा गलत चिज त बाहिर आयो, यो त फेरि राम्रो हो नि। रवि लामिछानेले प्रतिशोध लिएरै गरेको भए तापनि कुनै पनि देशको नागरिकले दुईटा नागरिकता लिन पाउँछ त? पाउँदै पाउँदैन। भले राम्रो, भले उनले प्रतिशोधमै गरेको होस् या कुनै एउटा कुण्ठाले गरेको होस्, तर एउटा गलत चिज त बाहिर आएको छ, यसलाई त हामीले स्वीकार्नुपर्छ।
र बुझाइमा प्रतिशोध साधियो भन्ने बुझिएको छ।
ठिक छ, प्रतिशोध साधेर भए पनि कुनै एउटा अपराधीलाई दण्ड मिल्छ भने यस्ता प्रतिशोधहरू साधिरहन्, मेरो त आशा यही नै छ। यस्ता प्रतिशोधहरू दिनहुँ दिन साधिनुपर्छ ताकि जो अपराध छन्, समाजमा लुकेका अपराधीहरू छन्, ती अपराधीका कालो करतुत बाहिर निस्किनुपर्छ, दण्ड हुनुपर्छ, जेल हुनुपर्छ, सजाय हुनुपर्छ। भलै प्रतिशोधकै रूपमा लिनुहोस्, तर गर्नुहोस् चाहिँ गर्नुहोस्, प्रतिशोधै भयो भने गर्नुहोस्। यो चाहिँ मेरो आग्रह हो सबैलाई।
भनेपछि हिजो जे गर्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति वर्तमान गृहमन्त्रीले कैलाश सिरोहियाको चाहिँ नागरिकताको विवादमा जसरी पक्राउ गरिएको छ यो ठिक छ त्यसो भए?
अब यसमा यस्तो छ, मेरा दुई तिनवटा प्रश्न स्वयं रवि लामिछानेप्रति पनि छन्। उहाँले उहाँकै सरकारको पालामा उहाँकै प्रहरीले पक्राउ पुर्जीको माग गर्यो, अदालतले पक्राउ पुर्जी दियो, पक्राउ गर्न जानुभयो। तर यो दृश्य तपाईँलाई रोचक लागेन? बडा रोचक लाग्यो मलाई चाहिँ। हेर्नुहोस्, हामी कैयौँ पटक यिनै देशका नागरिकको न्यायको निमित्त बोलिरहँदा हामीलाई कसरी पक्राउ गरिन्थ्यो, न बिना वारेन्ट, विदाउट वारेन्ट पनि हाम्रो यो टी सर्ट च्यातिन्थ्यो, प्यान्ट च्यातिन्थ्यो, हात र खुट्टा लतारेर गाडीमा त्यो घोडालाई र त्यो बोरालाई छाँटे झैँ छाँटेर राखिन्थ्यो। पक्राउ पुर्जी जारी भइसकेको मान्छे अगाडि छ, त्यही एसएसपीज्यू अगाडि हुनुहुन्छ, त्यहाँ अगाडि बसिरहेको छ। त्यो पक्राउ पुर्जी जारी भएका मान्छे कैलाश सूर्य आनन्दले सिटमा बसेका छन्। एसएसपी यसो झुक्नुहुन्छ, पत्र लिनुहोस् भन्नुहुन्छ, हात मिलाउनुहुन्छ, त्यो 2 घन्टासम्म त्यहाँ रिङ्गेको रिङ्गै गर्नुहुन्छ। पक्राउ पुर्जी जारी भएको मान्छेलाई हजुर तपाईँलाई पक्राउ कतिखेर गरौँ भनेर सोध्ने हो कि जाँदा बित्तिकै पक्राउ गर्ने हो त? अनि यहाँबाट प्रश्न चिन्ह त खडा भयो नि, प्रश्न चिन्ह खडा भयो नि।
भनेपछि पावर देखियो त्यसो भए।
स्वयं रवि लामिछानेले पनि त सामान्य नागरिकलाई झ्यापझुप पक्राउ गर्न मिल्दो रहेछ, उहाँले पनि त नागरिकलाई विभेद गर्नुभयो नि, उहाँकै सङ्गठनले विभेद गरेन र आज हामी त्यही ठाउँमा हुन्थ्यौँ भने मानिलिनुहोस् है, मानिलिनुहोस् कि म त्यो ठाउँमा हुन्थेँ र मेरो नाममा पक्राउ पुर्जी जारी गरेको भए तपाईँ हामी इन्टरभ्यू गर्दा गर्दै उसले इन्टरभ्यू समय पनि कुर्दैन थियो होला, यहीँबाट कर्याप झराप समातेर लैजान्थ्यो।
कानुनले नै विभेद गरेको अनुभूति देखायो होइन?
तर एउटा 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 व्यक्ति जो चाहिँ एउटा ठुलो मिडियाको अध्यक्ष जस्तो व्यक्ति हो, त्यो पर्सनालिटी मान्छेले चाहिँ केही पो गर्छ भन्ने डराएर, ऊ पनि नागरिकै हो, म पनि नागरिकै हो, उसँग पनि नेपाली नागरिक नै छ, मसँग पनि नेपाली नागरिक छ, उसलाई चाहिँ केही कन्स्ट्रक्सन दिने, केही छुट दिने, केही समय ढिला पक्राउ गरिदिने, मलाई चाहिँ चाँडो पक्राउ गर्ने, यो विभेद चाहिँ किन? यो मेरो रवि लामिछानेमाथि एउटा प्रश्न। अर्को एउटा महत्त्वपूर्ण प्रश्न, ठिक छ, पक्राउ पुर्जी जारी भयो, पक्राउनु भयो, त्यसो भए पञ्चायत सिंहको नाममा पनि त पक्राउ पुर्जी जारी भएको थियो नि, उहाँलाई त पक्राउ पुर्जी जारी नगरिकन उन्मुक्ति दिइयोस् ठाडै, यो चाहिँ के सही थियो त?
होइन, संसदका महासचिव पद्मप्रसाद पाण्डेको पनि दोहोरो नागरिकता छ, उहाँलाई पनि समात्नु पर्यो भन्ने विषय आइराखेको छ त।
हो, आइरहेको छ त्यो विषय पनि। मलाई त के लाग्छ भने त्यही भएर यो प्रतिशोधको कुरा आइरहेको कारण नै यो हो कि उहाँले साँच्चीकै चाहेको हो, नेपालमा सुशासन चाहेको हो, भ्रष्टाचारलाई कारवाही गर्न चाहेको हो, गलत व्यक्तिलाई म जेल सडाउन चाहेको हो भने चाहिँ उहाँले कैलाश सिरोहिया मात्रै होइन, उहाँका आफ्नै सत्ता साझेदार पार्टीका प्रमुख नेताहरू जो गिरिबन्धु टी स्टेटमा मुछिएका छन्, जो लाउडा काण्डमा मुछिएका छन्, जो क्यान्टोनमेन्ट काण्डमा मुछिएका छन्, जो यति ओम्नी काण्डमा मुछिएका छन्, उनीहरूको फाइल चाहिँ कहिले खोल्ने त? उनलाई चाहिँ पटक पटक एउटा कान्तिपुर मिडियाले पटक पटक प्रहार गरेर पटक पटक त्यो गलत भाषालाई पनि भन्न खोजे, मलाई सहकारी ठग भनेकै आधारमा कैलाश सिरोहियालाई पक्राउ गरिने एउटा फाइल त खोलियो, ठिक छ, हामी सम्मान गर्छौँ, फाइल त खोलियो, तर हामीलाई विश्वास के छ भने कैलाश सिरोहियाबाट खोलिएको फाइल चाहिँ प्रचण्डसम्म कहिले पुग्छ, केपी ओलीसँग कहिले पुग्छ?
सत्ता पक्षका चाहिँ जो जो आरोपित छन्, जुन जुन विषयमा आरोप छ तिनीहरूको पनि फाइल खोल्न सक्नु पर्यो होइन गृहमन्त्रीज्यूले?
हो नि, होइन भने त यही तपाईँले अघि भन्नु प्रतिशोधपूर्ण भावना देखिन्छ नि। गृहमन्त्रीले त प्रतिशोध साध्ने, ठिकै छ, प्रतिशोध साधे पनि गलत तथ्य त बाहिर आएका छन्, त्यो राम्रो हो, तर गृहमन्त्री कुनै एउटा व्यक्तिप्रति लक्षित भएर उसलाई कारवाही गर्यो, गृहमन्त्री त समग्र रूपमा चाहिँ नेपाललाई सुशासित र एउटा चाहिँ सुन्दर, शान्त र सुरक्षित देश बनाउनु उनको महत्त्वपूर्ण भूमिका हो। जसले गल्ती गरेका छन्, चाहे मेरो आसपासमा होस्, चाहे मेरो टाढा होस्, चाहे जोसुकै होस्, उसलाई कारवाही गर्नुपर्छ भन्ने धेरै विश्वास लिएर अगाडि बढ्नुपर्छ। कैलाश सिरोहिया मात्र किन? कैलाश सिरोहियाको त्यो प्रकरणमा चाहिँ मैले उहाँलाई जुन दोहोरो नागरिकताको कुरा लिएर चाहिँ पक्राउ पुलिस जारी गरेर पक्राउ गरिएको छ, मेरो प्रश्न त उहाँलाई पनि हुन्छ नि, उहाँसँग भन्दा दुईवटा पासपोर्ट बोकेर हिँड्नु भएको थियो केही समय।
हजुर, होइन, स्वयं कैलाश सिरोहियाले भन्नुभएको छ त हिजो पक्राउ पर्ने बेलामा उहाँले रवि लामिछानेको राजधानीको विषय मुद्दाकै विषयमा अगाडि बढिराखेको छ, उहाँको विषयमा के हुन्छ, भोलिसम्म उहाँ पक्राउ पर्न सक्नुहुन्छ होला भनेर उहाँले पनि रवि लामिछानेप्रति इङ्गित गर्नुभएको छ नि।
एक्ज्याक्टली, प्रश्न त स्वाभाविक उठ्छ नि, जो मान्छे आफैले त्यही गलत गरेर त्यही अभ्यासमा गइरहेको हुनुहुन्छ, किनभने त्यो गलत रहेछ भने प्रमाणित त उहाँ आफैले गर्नुभयो नि। आज उहाँ आफै सरकारमा रहिरहँदा दोहोरो नागरिकता लिनु गलत हो भन्ने प्रकरण भयो, दोहोरो पासपोर्ट पनि त गलत रहेछ। फेरि दोहोरो पासपोर्टमा चाहिँ क्लिन चिट किन पाउनु भयो होला? आज दोहोरो नागरिकता लिएको मान्छेलाई पक्राउ परियो, फेरि मैले किन पक्राउ गरेको चाहिँ भन्दिनँ, पक्राउ गर्नुभयो राम्रो भयो, त्यो उहाँलाई पक्राउ परेको छ भने स्वयं तपाईँले आफैले आफैलाई पनि अनुसन्धान गर्नको लागि प्रहरीलाई रिक्वेस्ट गर्नु पऱ्यो। त्यसको लागि त सबैभन्दा पहिला गृहमन्त्री पदबाट केही समय चाहिँ टाढा हुनु आवश्यक छ। यदि उहाँमाथिको जनताको जुन विश्वास छ नि, यो मान्छेले गलत गरेको छैन है भन्ने जुन विश्वास, त्यो विश्वासलाई निरन्तरता दिइरहनुको लागि उहाँले सबैभन्दा पहिला यो काम चाहिँ गर्नै पर्छ, आवश्यक छ यो।
हस्, समयको लागि धन्यवाद सुशान्तजी।
हस्, तपाईँलाई धन्यवाद।